गर्दा पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। यसै गरी पोखरामा हुनुहुने सुशीला म्याम, प्रकाश सर र उहाँको सम्पूर्ण परिवारमा एकै साथ नमन र ईश्वरको भरिपूर्ण आशीर्वाद बर्सिरहोस् भन्न चाहन्छु। यसै गरी कपन हाइटमा हुनुभएको सन्तोषी म्याम, रविन्द्र सर, उहाँको सम्पूर्ण परिवारमा पनि शिरनिवाई नमन र ईश्वरको भरिपूर्ण आशीर्वाद बर्सिरहोस् भन्न चाहन्छु। यसै गरी हाम्रै शाखामा चारैजना दुई दाजु sir, Hema ma'am, Kalpana ma'am, उहाँको सम्पूर्ण परिवारमा पनि एकै साथ शिरनिवाई नमन भन्न चाहन्छु। र यसै गरी आजको कार्यक्रम सञ्चालक म्यामजीलाई पनि एकै शिरनिवाई नमन भन्न चाहन्छु। मलाई सुसमाचार सुनाउनु भयो ईश्वरको मुख भएर मम्मी र भाउजूले उहाँहरू जुन जस्तो अवस्थामा भए पनि ईश्वरको भरिपूर्ण आशीर्वाद बर्सिरहोस् भन्न चाहन्छु। र मलाई ग्रहण गरिदिनु भयो ईश्वरको आत्मा भएर, ईश्वरको मुख भएर कश्मीरा मनाइसनी म्याम, उहाँलाई पनि ईश्वरको भरभन्दा आशीर्वाद बर्सिरहोस् भन्न चाहन्छु र नमन गर्न चाहन्छु। यसै गरी चङ्गाई गरिदिनु भयो ईश्वरको हात भएर कल्पना अधिकारी म्याम, उहाँलाई पनि शिरनिवाई नमन भन्न चाहन्छु। मैले ईश्वर चिने मेरो आफ्नै कारणले। पहिला संसारिकमा हुँदाखेरि कामले छोप्ने रोग, विभिन्न किसिमका रोगहरू थिए। कामले छोप्ने रोग परमेश्वर पिताद्वारा यसरी नासरत येशू मसीहमा हटाउनु भएको, यसमा पनि पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। यसै गरी डिप्रेसन, मुटुको रोग डाक्टरले भन्नुभएको थियो हजुरको छोरीको मुटु त अब केही समयपछि प्वाल पर्छ होला भन्नुभएको थियो। परमेश्वर पिताले त्यो मुटुको रोगको औषधि यति 1000 एमजीको औषधि खान्थे, त्यो औषधि पनि यसरी फालिदिनु भयो। यसमा पनि पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त्यसै मुटु र डिप्रेसनको औषधि खाँदा खाँदा डाइरेक्ट टाउकोमा हान्न पुग्यो। डिप्रेसनको र मुटुको औषधिको रोग औषधि खाँदाखेरि टाउकोमा नसा फुलेको छ भन्नुभयो डाक्टरले। फेरि नसाको औषधि खान थाले। टाउको नसाको औषधि खाँदाखेरि मान्छेहरूको भिडमा बस्न सक्ने थिएन। एक दुईजना बोल्नुभयो भने त्यहीँ फेन्ट हुन्थे। घरमा कोही आयो भने एकदम डराएर रुमभित्र बस्नुपर्ने हुन्थ्यो। अहिले त्यो शक्ति परमेश्वर पिताले यत्रो माझमा बोल्न सक्ने शक्ति दिनुभएको छ। यसमा पनि पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त्यसै गरेर यहाँ आउँदा बोल्न नसक्ने थिएँ, हातको इसाराले बोल्नु पर्ने हुन्थ्यो। मम्मी, मेरो कुरा मेरो मम्मी र भाइले मात्र बुझ्नुहुन्थ्यो। केही गरी मलाई केही चाहियो भने हातको इसाराले बोल्नु पर्ने, घन्टीको इसाराले बोल्नु पर्ने हुन्थ्यो। यदि मलाई कोही मान्छे भेट्न आउनु भएको छ भने पनि कसैले मेरो कुरा नबुझेर नानीको कुरा हामीले बुझेनौँ, रूपा तिमी नानीकै छेउमा बसेर उसले के भनेको हो हामीलाई बुझाइदेऊ न भन्नुहुन्थ्यो। जुन दिन यहाँ आएर रोमी 10:9 अङ्गीकार गरे, फर्स्ट गवाई भनेको दिन एकदम धेरै दुष्टले हालत ल्याएको होला, फर्स्ट गवाई भनेर बेलुका घर गए, राम्रैसँग सुते, फेरि एक्कासी मुखबाट ब्लड निस्किन पुग्यो। यति धेरै ब्लड भमिट गरे, भमिट गर्दा गर्दै घाँटीबाट कुहिएको मासु निस्क्यो। यति धेरै गनाएको थियो त्यो मासु। जुन दिनदेखि त्यो कुहिएको मासु निस्क्यो त्यहाँदेखि घाँटीको रोग पनि नासरत मसीह येशूमा हट बनाएर सम्पूर्णको अगाडि बोल्न सक्ने योग्यको बनाउनु भयो। यसमा पनि पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। परमेश्वरले भन्नुभएका छन् नि, थाकेका र बोझले दबेका आऊ, म कहाँ आऊ, म तिमीहरूलाई उद्धार गर्छु। त्यसरी म पनि धेरै थाकेर धेरै दलदलमा परेको थिएँ, यसरी उभिन सक्ने थिएन, मम्मीको सहाराले उभिन पर्ने हुन्थ्यो। एक साइड प्यारालाइसिस हुँदाखेरि एकदम भाइले टोयलेट लानुपर्ने, मेन्सुरेसन हुँदाखेरि त्यस्तै गाह्रो हुन्थ्यो। मेन्सुरेसनको अवस्थामा भाइले वासरुम लाँदाखेरि सम्पूर्णलाई थाहा छ कति धेरै गाह्रो हुन्थ्यो। एक त आफूले केही गर्न सक्ने थिएन, भाइलेसँग प्याड फेरिदिन पर्ने हुन्थ्यो। त्यस्तो अवस्थामा पुर्याएको थियो त्यो दुष्ट आत्माले, होइन। आज परमेश्वरको महिमा गर्दै गए, परमेश्वरमा उत्साहित हुँदै गए, आज सम्पूर्णको उभिन सक्ने योग्यको बनाउनु भयो। यसमा पनि पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त्यस्तै मेन्सुरेसन हुँदाखेरि एकदम धेरै गाह्रो हुने, एक 4 दिनसम्म त म बेडको बेडै हुन्थेँ। ब्लड यति धेरै ब्लड जान्थ्यो, यति धेरै गाह्रो हुन्थ्यो। औषधिले काम गर्नै औषधि खाँदा पनि नहुने, जे गर्दा पनि नहुने। स्कुलबाट पनि तिमी मेन्सुरेसन हुँदाखेरि स्कुल नआऊ है भनेर सरहरूले त्यसरी भन्नुहुन्थ्यो। तिमीलाई जहिले हामीले हस्पिटल लिएर जानुपर्छ, तिमी मेन्सुरेसन भयो भने, तिमी मेन्सुरेसन हुँदाखेरि 4 दिनसम्म घरमै रेस्ट गरेर बस्नु, तिमी स्कुल नआउनु भन्नुहुन्थ्यो। त्यो मेन्सुरेसनको प्रब्लम पनि परमेश्वर पिताले नासरत येशू मसीहमा हट गराइदिनु भयो। यसमा पनि पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाममा। त्यसै गरेर चस्मा लगाउँथे।
4.5 को चस्मा लाउँथे भने अर्को आँखामा -3.8 को चस्मा लाउँथे। त्यो चस्मा पनि परमेश्वर पिताले नासरत येशू मसीहमा खट बनाएर सम्पूर्ण देख्न सक्ने योग्यको बनाउनु भयो। यसमा पनि पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाममा। मेरो यो ठुलो ठुलो गवाईले, मेरो परमेश्वरले दिनुभएको वचनले हजुरहरू सम्पूर्णलाई दबाई भइसक्यो र हजुरहरूले दिनुभएको गवाईले मेरो घर परिवारमा पनि दबाई भइसक्यो। यसमा पनि पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु म नासरत मसीह येशूको नाममा।
सर्वप्रथम त जगतकै मालिक तिनै लोकका सृष्टिकर्ता, हामीलाई आमाको गर्भमा रचना गर्नुहुने परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु। गुरु मसीह येशूको नाममा शिरभन्दा माथि लगेर जति ताली बजायो उति दुष्ट शैतान भाग्छ। चल्ने रास्तामा सबलाई चलाइरहनुहुने यति बेला सबै देशै विदेशैभरि हाम्रो यो महिमा गुन्जिरहेको छ। अग्रज अगुवामा पनि एकै मुष्टमा सुसम्मान व्यक्त गर्न चाहन्छु र त्यसै गरी यस नेपालमा सत्यताको दियो बाल्नुहुने प्रकाश सर, सुशीला म्याम, उहाँहरूको नानी बाबु, उहाँहरूको सम्पूर्ण फ्यामिलीमा नि उच्च सम्मानका साथै नम्र नमन व्यक्त गर्न चाहन्छु। र त्यसै गरी यस काठमाडौँका अगुवा हुनुहुन्छ रविन्द्र भट्टराई सर, सन्तोषी म्याम, उहाँहरूको सम्पूर्ण परिवारमा पनि उच्च सम्मानका साथै शिर निहुराएर नमन व्यक्त गर्न चाहन्छु। र त्यसै गरी दलदलमा फसेर आफू कुहिएको फोक्सोलाई तयार पारेर म पनि यो ठाउँमा सत्यको बिउ दियो बाल्छु भनेर यो मैपीमा पनि शाखा खोल्नुहुने हाम्रा अगुवा हुनुहुन्छ चारैजना सर, राजु श्रेष्ठ सरजी, राजु अधिकारी सरजी, हेमा म्याम, कल्पना म्यामजी, उहाँहरूको सम्पूर्ण परिवारमा पनि ईश्वरको भरिपूर्ण आशिष परिरहोस् साथै नम्र नमन व्यक्त गर्न चाहन्छु। र जति पनि दायाँ बायाँ लिडरजन साथीहरू हुनुहुन्छ, हातमा हात काँधमा काँध मिलाएर हामीले सच्चाइमा उद्धार पाएको छौँ भनेर अब रात्र खट्नुहुने लिडरजन साथीहरूमा पनि शिर निहुराएर नमन व्यक्त गर्न चाहन्छु। र हामी यति उत्साहित हुन्छौँ भजनमा, बिग्रिएको भजनलाई पनि एकदम सुधारेर बजाएर बाजामा एकदम अग्रज अग्रज खटिरहनुहुने विश्व विनोद सरको टिमलाई पनि शिर निहुराएर नमन व्यक्त गर्न चाहन्छु। र जति पनि टाढा टाढाबाट ईश्वरमा जाँदा सम्पूर्ण कुरा समस्या हुन्छ, हामी ईश्वरमा तल्लीन भयौँ भने हाम्रा रोगहरू निको हुन्छ भनेर आउनुहुने सम्पूर्ण ईश्वरका आत्मीय सन्तानहरूमा पनि म देवी कार्कीको तर्फबाट शिर निहुराएर नमन व्यक्त गर्न चाहन्छु। परमात्मा परमेश्वर पिता, म पनि ईश्वरको सन्तान भएको आज 4 वर्षमा हिँड्दैछु। परमात्मा परमेश्वर पिता सुसमाचार सुनाउनु भयो कमला ओली म्यामले, उहाँ जुन जस्तो अवस्थामा हुनुहुन्छ पिता, उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। मलाई ग्रहण चङ्गाई गरिदिनु भयो, ग्रहण पनि राजु सरले नै, चङ्गाई पनि राजु सरबाटै खाएको छु पिता। उहाँको ईश्वरको हात भएर मलाई चङ्गाई गरिदिनु भएको छ। फेरि पनि नम्र नमन व्यक्त गर्न चाहन्छु। मैले ईश्वर चिनेको मेरो छोरीको कारणले मैले धेरैचोटि यो गवाई हजुरहरूमाझ भनिरहेको छु। पिता परमात्मा आज परमेश्वर पिताले यस्तो दुष्ट शैतानले बेला बेला चलाइरहन्छ। परमात्मा मेरो छोरीको एकदम काम्ने छोप्ने त होइन, मैले धेरैचोटि भनेको थिएँ, गवाई पनि एकदम भगभगी लड्ने, लड्नुभन्दा अगाडि नै उसको होस घुम्थ्यो, तर जाने बेलासम्म नि समस्या हुँदा हुँदै पनि मैले ईश्वरको एकदम आत्मा भएर, हेमा म्यामको आत्मा भएर बोलेर मलाई हजुरको हातले समाएर हुँदैन म्याम, अब ईश्वरको हातमा पठाउनुहोस् भनेर पठाएको थिएँ। परमात्मा उहाँको आत्मा भएर बोल्नु भएको थियो। 3 वर्षसम्म मेरो छोरी भलाचङ्गा राम्रो खेल्ने खाने हाँस्ने गरिरहेको थियो, तर दुष्ट शैतानले साउनमा पनि केही समस्या ल्याएछ। पिता उन्नति केही समस्या आयो भने हामीले सबैले सम्झिनुपर्छ, हाम्रो मेरो केही उन्नति हुन आँट्यो होला, केही हुन आँट्यो होला भनेर एकदम मन बनाएर त्यसरी नै मैले ईश्वरसँग मागिरहेको थिएँ। नानीले पनि मसँग कुराहरू सेयर गरिरहेको थियो, एकदम रिसाउने, मलाई पनि रिस उठ्ने, नानीमा पनि एकदम ठुलो रिसले नै हामीलाई एकदम नराम्रो दृष्टिकोण, एकदम दुष्ट शैतानमा पुर्याउँदो रहेछ। नानी पनि एकदम खुसी नै थिए। त्यति बेलासम्म एउटा एक्जाम दिँदै थिए नानीले, एक्जाम नानी 2 वर्षसँग अर्कै विषय पढ्ने, चाहत गरेर गएको, तर 2 वर्ष पछाडि नानीले विषय चेन्ज गर्ने भनेर सल्लाह गरेर विषय चेन्ज गर्नको लागि अर्कै सब्जेक्ट पढ्नको लागि ऊ पढिरहेको बेलामा दुष्ट शैतानले फेरि पनि उसलाई हालत ल्याएछ। 4-5 दिन मात्रै भएको रहेछ, मलाई नानीले फेरि पनि उसलाई समस्या आएछ। तर ईश्वरको योजना, परमात्मा परमेश्वर पिता नयाँ ठाउँमा ऊ काम गर्न गएकै ठाउँमा एउटा चरा मात्र थियो अरे। गवाई त यति, म त अहिले त जस्तो अवस्थामा पनि एकदम दुष्टले चलाए भने गवाई नै दिनुभयो भन्ने जस्तो लाग्छ। एकदम त्यति बेलाको समयमा म यति रुन्थेँ, यति कराउँथेँ, यति चिच्याउँथेँ, मलाई पनि डिप्रेसन आउने जस्तै हुन्थ्यो। तर ईश्वरको योजना, परमात्मा केही पनि त्यो चरा एकदम काम गर्ने ठाउँमा एकदम पालेको चराले एकदम नानीलाई डिस्टर्ब गरेर कराएको कराई 4 घन्टासम्म त्यो चरा काम गरुन्जेल कराएछ। उसले साउलाई भनेछ मलाई इरिटेट भइसक्यो, यो चरालाई तपाईँले परतिर लगेर राखिदिनु न भनेर भनेछ। उसले के के काम हराउँछ त्यही काम नानीले उसलाई हराउन थालेर दिमागले काम गर्न छोडेछ। नानीले मेरो दाइको छोराको बिहाकै दिन रहेछ, मलाई थाहा भएन, म आफ्नै व्यस्ततामा थिएँ, आउन पनि नपाएको। यो महिमामा जुट्न छुटाइयो भने पनि दुष्टले चलाउँदो रहेछ भन्ने आज मलाई महसुस भएको छ। 3टा यो महिमा छुटाएको थिएँ। नानीले मलाई कुरा पनि सेयर गरिन। भोलिपल्टको दिन थियो नानीको बर्थडेको दिन। मैले बर्थडे विस गर्नलाई नानीलाई फोन गर्दा नानीले thank you mummy मात्र भनी, अनि किन नानी उठेनौ त यति बेरसम्म भनेको, होइन मम्मी भनी भनेकै थिएन, तर हिजो मात्र यो कुरा सेयर गरेकी थिएँ। ईश्वर धन्यवाद, केही उद्धार उपलब्धि हुन्छ होला, अब आउने एक्जाम नानीको राम्रो हुन्छ होला भनेर एकदम ठुलो मन गरेको छु। ईश्वर त्यो एक्जाम परमात्मा परमेश्वर समस्या नआउने होइन, आउँछ, समस्याबाट डराउने होइन। परमात्मा हजुरले आज ईश्वरसँग खडा गर्नुभएको छ, यो मन दिनुभएको छ। परमात्मा परमेश्वर पिता हिजो सांसारिकमा हुँदा त हामी रुएर होइन, हजुरहरूलाई कति किडनी समस्या भएर आउनुभएको छ, कति समस्या समस्या यावत समस्या लिएर आउनुभएको छ। ईश्वर मेरो समस्या होइन पिता, हजुरको समस्या हो भनेर परमात्मासँग हामीले जाहेर गर्छौँ। म त्यही आत्मा बनाएर परमेश्वरसँग मागिरहेको छु, पिता हजुरले कुन समस्या ल्याउनु भयो मलाई थाहा छैन। पहिला त 1 घन्टा अगाडि नै होस गुमेर कहाँ लड्थ्यो थाहा छैन भने आज घर घरमा हजुरले एकदम होस गुमाइराख्नु भएको छ भने पनि पिता हजुरले हात थापिराख्नु भएको छ, लडाउनु त भएको छैन नि। यसमै धन्यवाद गर्छु भन्छु परमात्मा परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। माग तिमीहरूले पाउनेछौ, खोज त तिमीहरूले भेटाउनेछौ, ढोका ढकढकाउ त तिम्रो निम्ति ढोका उगारिनेछ। वचन हामी दिनरात खाइरहेका छौँ। हाम्रो अग्रज अगुवा सरहरूबाट एकदम नडराऊ मेरा सन्तान हौ, तिमीहरू मेरो पासमा छौ, मेरो साथमा छौ, मेरो दाहिने हातको बाहुलीमा छौ भनेर आज परमात्माले हामीलाई यही सिकाइराख्नु भएको छ। अग्रज अगुवाले यही सिकाइराख्नु भएको छ। यही वचनबाट म उत्साहित भइरहेको छु। यो दुष्ट शैतानले चलाएर के भएर उन्नति प्रगति आउँछ? हामीलाई दुःख कष्ट समस्या आउँदाखेरि हामी कति आत्तिएका थियौँ भने आज ईश्वरले यति ठुलो गवाईहरू दिनुभएको छ। म एउटा गवाई समयलाई ख्याल गर्दै परमात्मा परमेश्वर पिताले दिनुभएको छ। मैले यो गवाई सेयर गर्नै पर्छ। परमात्मा मैले 6 महिना लगभग पहिलो लकडाउनकै बेलामा दुईटा घर छ, माथिको घर बेच्न आँटेको थिएँ। ईश्वरको योजना के छ थाहा छैन। परमात्मा 30-35 हजार रोपनीले के अरे आनाले चलेको जग्गा थियो, बढ्दै बढ्दै धेरै भइसकेको छ। अनि मैले माथिको घर बेच्नलाई हक छुटाएर आफ्नो आत्मा भएर बोले, तर ईश्वरको योजना थाहा छैन। परमात्माले 6-7 महिना पछाडि हक छुटाए, एकदम सरसँग आएर सेयर गरे, सर यतिमा बैना गर्न आएको छ, दिउँ नदिउँ भन्नुभयो भनेको थिएँ। सरले भन्नुभयो म्याम हजुरको घर त्यतिमा दिने योग्य छैन, नदिनुहोस् भन्नुभयो। ए ईश्वर हजुरको मुख भएर बोल्नुभयो होला पिता, म यो घर बेच्दिनँ, कुनै घर नबेची ईश्वरले यो लकडाउनमा पनि एकदम आम्दानी बनाउनुहुन्छ है भन्दै यही होटल भएको घरमा व्यवसाय चलाइरहेको थिएँ। मलाई केही थाहा थिएन, हामी दुवैजनालाई केही थाहा थिएन। पवित्राकोमा म पसलमा बसिरहेको बेलामा दुईजना मान्छे आएर घर हेर्न आएको छन्, यहाँ आऊ त भन्नुभयो। किन र हाम्रो घर यो बेच्ने नै होइन भनेको ईश्वरको योजना, मेरो योजना त उहाँले माथि पवित्र बस्ती मेरो कोठामा उहाँको कोठामा मात्रै चढेर उहाँले फाइनल दान गरेर ईश्वरले बिचाइदिनु भयो। मैले त योजना कहाँको गरेको थिएँ, मेरो योजनाले हाम्रो योजनाले हुँदैन रहेछ। आज यो घर व्यापार बिजनेसै व्यापार बेचाइदिनु भएको छ। अब म यही ठाउँमा टाढा हुन्छ मलाई महिमा गर्न पिता, यही ठाउँमा व्यवसाय पनि हजुरले चलाउने योग्यको बनाइदिनुहोस् है भनेर मागिरहेको छु। परमात्मा व्यापार बिजनेस त म यही ठाउँमा गर्छु, महिमा पनि मलाई टाढा हुन्छ, त्यो ठाउँमा अर्कै सच्चाइ लगेर चलाइरहेको छ। मलाई दिनरात भन्नुहुन्छ तपाईँलाई टाढा छ यहाँ आउनु न, होइन म कुन ठाउँमा उद्धार पाएको छु, कुन कसको गवाईबाट मलाई दबाई भएको छ, म त्यही ठाउँमा जाने योग्य छु ईश्वर भनेर आज मागेर यही ठाउँमा आइरहेको छु। पिता हजुरले यही ठाउँ चयन गरेर परमात्मा हजुरको व्यापार बिजनेस यही ठाउँमा गर्ने, हजुरको महिमा यही गर्ने बाचा गर्दै परमात्मा परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्दै परमात्मा परमेश्वर पिता हजुरलाई करोड करोड धन्यवाद। यो मेरो ठुलो गवाई, म त दुष्ट शैतानले चलाएको नि मेरो ठुलो गवाई दिनुभएको छ भन्दै यहाँहरूको मेरो यहाँ ईश्वरले दिनुभएको गवाईलाई यहाँहरूलाई दबाई होस् भन्दै यहाँहरूले त्यो ईश्वरले दिनुभएको गवाईले मलाई दबाई भइसक्यो भन्दै यहाँहरू माझ बिदा हुन चाहन्छु। ईश्वर पिता करोड करोड धन्यवाद।